नमस्कार दर्शकवृन्द, उज्यालो पार्टीको आजको श्रृङ्खलामा हामीसँग कुराकानीको लागि हुनुहुन्छ लेखक तथा विश्लेषक कृष्ण सेढाई। कृष्ण सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
संविधान संशोधनको विषयलाई मूल मुद्दा बनाएर गठन भएको काङ्ग्रेस एमालेको संयुक्त सरकार जुन छ, के यसले संविधान संशोधन गर्न सक्छ होला?
यस्तो छ, यो संविधान संशोधनको कुराहरू उहाँहरू जुन चाहिँ 7 बुँदे सहमति गरेर सरकार बनाउनु भएको छ र सरकार परिवर्तनको हिसाब किताबले कुरा गर्दाखेरिमा उहाँहरूले संविधान संशोधनको विषयलाई पनि एउटा पोइन्टको रूपमा राख्नु भएको छ। तर उहाँको संविधान के विषयमा संशोधन गर्ने भन्ने कुराहरू स्पष्ट छैन। र केही केही नेताहरू जस्तो नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले के भन्नुभयो भने हामी थ्रेसहोल्ड बढाउने हिसाब किताबले संविधान संशोधन गर्दैछौँ। त्यो संविधान संशोधन गर्नको लागि अब हिजोको जस्तो धेरैवटा पार्टीहरूले च्याखे थाप्ने अवसर नदिनको लागि पनि अघोषित रूपमा टु पार्टी सिस्टम गर्नको लागि उहाँहरूले थ्रेसहोल्डलाई बढाउने कोसिस, उहाँको इन्टरप्रिटेसन त्यस्तो रह्यो भने अरू पार्टीहरूले त्यसलाई ठाडै अस्वीकार गरेका छन्। त्यसले गर्दा संविधान संशोधन तुरुन्तै भइहाल्ला भन्ने देखिएन। जहाँसम्म हामीहरूले हेर्दाखेरि संविधान संशोधन अहिले जुन चाहिँ 72को संशोधन मतलब संविधान जारी गरिसकेपछि जुन चाहिँ संविधानलाई कार्यान्वयन गर्ने क्रममा उहाँहरूले जुन एजेन्डाहरू लागू गर्नुभएको छ, सङ्घीयताका कुराहरू, धर्मनिरपेक्षताका कुराहरू, गणतन्त्रका कुराहरू, यी कुराहरूलाई रिभ्यू गर्नुहुन्छ कि भन्ने जुन हामीले अथवा जनताहरूले आशा गरेका थिए, तर त्यो सवालमा त्यस्तो विषयमा उहाँहरूले संविधान संशोधन गर्न खोजेको बुझिएन। त्यसले गर्दा के देखिन्छ भन्दाखेरि यो सरकार किन फर्म भयो भन्ने देखाउनकै लागि एउटा 7वटा बुँदा उहाँहरूले सम्झौतामा सही त गर्नुभयो, तर संविधान संशोधन गर्ने आशय उहाँहरूको छैन कि जस्तो देखिन्छ।
जस्तो कतिपयले कस्तो पनि विश्लेषण गरिराखेका छन् भने काङ्ग्रेसले खुलेरै हिन्दू राष्ट्रको पक्षमा बोलेको देखिन्छ र समानुपातिक निर्वाचन प्रणालीको विषयमा पनि त्यसमा चाहिँ अब्जेक्सन जनाएको जुन सभापति देउवाले नै त्यो कुराहरू धारणाहरू राखेको देखियो। र नेकपा एमाले पनि सङ्घीयताको विषयमा बारम्बार त्यहाँका चाहिँ हाई प्रोफाइल नेताहरूले यसबारेमा प्रश्न गरिरहेको पनि हामीले विगतमा त्यो देख्यौँ। यस हिसाबले काङ्ग्रेस र एमाले एक ठाउँमा आउँदाखेरि कुनै न कुनै रूपमा चाहिँ सांस्कृतिक राष्ट्रियता अथवा हिन्दू अधिराज्य, हिन्दू राज्य अथवा सङ्घीयताको विषयमा पनि केही प्रवेश गर्छ कि संविधान संशोधनको क्रममा भन्ने मान्छेले अड्कल गरेका छन् नि, त्यस्तो तपाईँ सङ्केत देख्नुहुन्छ?
यस्तो छ, यदि उहाँहरूले साँच्चै यो देशलाई माया गरेर हामीले लागू गरेको सङ्घीयताले यो देशलाई कति फाइदा गरिरहेछ, सङ्घीयता भोलि सञ्चालन गर्नको लागि हामीसँग यथोचित खर्च छ कि छैन, सङ्घीयता प्रोडक्टिभ भएको छ कि छैन, सङ्घीयताले जनताको जनजीविकालाई फाइदा गरेको छ कि छैन, जनजीविका उन्नत भएको छ कि छैन, जनताको जीवनस्तर उठेको छ कि छैन, त्यो सवालमा त्यसरी विश्लेषण गरेर यो गर्न खोज्नु भएको भए चाहिँ हामीले त्यसलाई मान्न सक्थ्यौँ। तर यो नभइकन उहाँहरूले के भन्नुभयो भने उहाँहरूलाई अझै पनि अग्रगामी र प्रतिगामीको उहाँहरूको एउटा इन्टरप्रिटेसन त्यो भूत छ, त्यो भूत उहाँहरूले बोकिराख्नु भएको छ। र अझै प्रधानमन्त्रीले पनि केही दिन अगाडि भन्नुभयो हामी संविधान संशोधन अग्रगमनका लागि हो, प्रतिगमनका लागि होइन। यस्तो किसिमको जुन चाहिँ उहाँहरूले बोलिरहनु भएको छ, त्यसले गर्दा उहाँहरूले सङ्घीयतालाई रिभ्यू गर्नुहोला, गणतन्त्रलाई रिभ्यू गर्नुहोला, अथवा नेपालमा चाहिँ अब यो सांस्कृतिक राष्ट्रियतालाई जगेर्ना गर्नको लागि नेपालमा राजतन्त्रको स्थापना अथवा पुनर्स्थापना जरुरी छ। हिजो चाहिँ हामीले यति लामो समयदेखि जुन चाहिँ एउटा अभिभावकको रूपमा राजालाई मानेका थियौँ, यो चाहिँ हामीले हटाउँदाखेरिमा नेपालमा नराम्रो असरहरू परे। त्यसले गर्दा कूटनीतिक असन्तुलन रह्यो। कूटनीतिक सन्तुलनको लागि पनि राजतन्त्रको स्थापना अथवा पुनर्स्थापना, एउटा संवैधानिक राजतन्त्र अथवा एउटा स्पेस दिएर राजालाई ल्याउनुपर्छ भन्ने प्रकारले उहाँहरूले समीक्षा गरेको भए उहाँहरूले गर्न खोज्नुभयो कि भन्न सकिन्थ्यो।
त्यो त छैन
तर यो बिल्कुलै नभइकन उहाँहरूले आफ्नो सत्ता टिकाउने हेतुले जस्तो अहिले के देखियो त भन्दा प्र्याक्टिसमा
भनेको त्यो चाहिँ देखाउने दाँत मात्रै थियो। सात बुँदे सहमति जो भनिन्छ त्यो चाहिँ के सरकार के को लागि गठन गर्ने त भन्दाखेरि जनताको आँखामा छारो हाल्नको लागि एउटा देखाउने एजेन्डा मात्रै।
बिल्कुल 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 उहाँहरूले यो संविधान संशोधनको विषय किन राख्नुभयो भन्दाखेरि यो सत्ता परिवर्तन किन गरियो त, सत्ता परिवर्तन गर्नको आधारहरू के के हुन् भन्दाखेरि हामीले यसो गर्नको लागि हामीसँग 2/3 मेजोरिटी छ, हामीले संविधान संशोधन गर्न सक्छौँ भनेर देखाउनको लागि, जनतालाई भ्रमित गर्नको लागि उहाँहरूले गर्नु त गर्नुभयो। तर उहाँहरूको उद्देश्य के रह्यो भन्दा हामी चाहिँ लामो समयसम्म सत्तामा कसरी टिक्ने त, हिजोको दिनमा च्याखे थापेर बसेको यो चाहिँ जुन साना पार्टीहरू थिए, साना पार्टीहरूले गर्दा कुनै पनि पार्टीको बहुमत आउने भएन, त्यो नआउने चाहिँ अवस्था देखेको हुनाले उहाँहरूले त्यो एउटा थ्रेसहोल्ड हटाउने र समानुपातिको कुराहरू पनि त्यो प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा चाहिँ सिफ्ट गर्ने र चाहिँ त्यहाँ चाहिँ खुला निर्वाचन अथवा।
प्रत्यक्ष निर्वाचन मात्रै गरेर आफ्नो सत्तालाई बलियो बनाउन सकिन्छ कि भन्ने उहाँहरूको प्रयत्न थियो। तर त्यो प्रयत्नमा यो साना पार्टीहरूले अब्जेक्सन गरिसकेका छन्। तपाईँ अस्ति एउटा कार्यक्रममा देख्नुभयो होला, सबै ठुला पार्टीका नेताहरू अथवा साना चाहिँ जुन लिडरहरू त्यहाँ थिए, माधव नेपाल, प्रचण्ड लगायतका चाहिँ प्रचण्डको पार्टीका लगायतका नेताहरू र चाहिँ शेरबहादुर देउवा र नेकपा एमालेका नेताहरूको उपस्थितिमा एउटा जुन चाहिँ एउटा कार्यक्रम भएको थियो, त्यो कार्यक्रम हुँदाखेरिमा उहाँहरूको फरक मत यसरी आयो कि हामी कुनै पनि हिसाब किताबले यसलाई स्वीकार्न सक्दैनौँ भन्ने प्रकारको कुरा चाहिँ साना पार्टीहरूबाट आयो र ठुला पार्टीहरूले थ्रेसहोल्ड बढाउने कुरा गरेको हुनाले संविधान संशोधन हुने सम्भावना चाहिँ अत्यन्त न्यून छ।
संविधान संशोधनको सन्दर्भमा हामीले हेऱ्यौँ भने नेकपा एमाले भित्रैबाट पनि यसको विपक्षमै केही मतहरू पनि आएका छन्, केही हाई प्रोफाइल नेताहरूबाट, काङ्ग्रेसबाट पनि त्यो आवाजहरू आइराखेको छ। तर जसरी अघि मैले सङ्केत गरेको जस्तो नेकपा एमालेका केही नेताहरूले सङ्घीयतामा असन्तुष्टि देखाएको र नेपाली काङ्ग्रेसले धर्म हिन्दू राज्यको विषयमा र समानुपातिक निर्वाचन प्रणालीको बारेमा जे उनीहरूले अब्जेक्सन देखाइरहेका थिए त्यो ढङ्गले संविधान परिमार्जन हुने अथवा संशोधन हुने चाहिँ त्यसले देखिँदैन।
यस्तो तपाईँ कस्तो भन्दाखेरि नेताहरू इन्फर्मल्ली कुरा गर्दा, तपाईँ हामीसँग कुरा गर्दाखेरि पनि उहाँहरू के भन्नुहुन्छ भने नेपालमा एउटा कुनै पनि एउटा स्वरूपको राजतन्त्र आवश्यक छ, त्यो साँच्चै रहेछ भनेर उहाँहरू स्वीकार्नुहुन्छ, सबै नेताले भन्छन्।
त्यो त सबै नेताले भन्छन्,
र चाहिँ हिन्दू राष्ट्र पनि स्वाभाविक रूपमा चाहिने रहेछ, हामीले अनावश्यक रूपमा हटायौँ पनि भन्छन् उहाँहरू। र चाहिँ यो सङ्घीयता पनि काम रहन्छ, हामी धान्न सक्दैनौँ भन्ने पनि उहाँहरूको भनाइरहन्छ।
त्यो गल्ती नै गरियो भन्छन्।
तर के भने त्यसलाई कार्यरूप दिनको लागि अथवा त्यसलाई संशोधन गर्ने सवालमा उहाँहरूसँग यति ठुलो मेजोरिटी भए पनि के गर्नुहुन्न भने उहाँहरू त्यो गर्नुहुन्न, उहाँलाई प्रतिगमनको चार्ज लाग्छ भन्ने उहाँहरू डराउनुहुन्छ।
फेरि हाम्रो देशमा त त्यो मेजोरिटी तपाईँले भने जस्तो गणितले मात्र काम गर्दैन, यहाँ त भू राजनीति चलखेल वैदेशिक हस्तक्षेपले पनि त खेल्छ नि त।
बिल्कुल बिल्कुल बिल्कुल, यो गणितीय रूपमा चाहिँ यो सरकार बहुमतमा छ, तर अथवा 2/3 मेजोरिटीको सरकार हो।
यिनीहरूसँग गणित मात्र भएर त्यो कुराहरू हुने त होइन।
तर के तपाईँले भनेको कुराहरूलाई चाहिँ मान्न सकिन्छ भने यो सरकारको फर्म यो चाहिँ विभिन्न बाह्य एस्पेक्टमा अथवा बाह्य चाहिँ राष्ट्रहरूको स्वार्थमा पनि फर्म भएको हुनाले यो सरकारले आफ्नो अनुकूलले अथवा देशको अनुकूलले केही संविधान संशोधन गरिहाल्छ कि भन्ने आशा गर्न सकिन्न। अरू बाह्य स्वार्थ कसरी आएको छ त्यो स्वार्थलाई सिद्ध गर्ने हेतुले उनीहरूले के प्रकारको एजेन्डा दिन्छन् त्यो अनुसार काम गर्छन्। किनकि हामी संविधान निर्माणको समयदेखि नै हेर्छौँ, संविधान निर्माणको समयदेखि नै उहाँहरूले अहिले जुन अवलम्बन गर्नुभएको छ अथवा यो चाहिँ हामीले बेहोरिरहेछौँ यो संहिता, यो धर्मनिरपेक्षता अथवा गणतन्त्र, यो चाहिँ उहाँहरूको एजेन्डा नभइकन अरू बाह्य राष्ट्रहरूको एजेन्डा भएको हुनाले हिजो संविधान बनाउने बेलादेखि नै उहाँहरूले त्यो काम गर्नुभएको हुनाले देशको लागि सोचेर गरिहाल्नु होला भन्ने आशा गर्न सकिँदैन।
त्यसो त उहाँहरू त्यति सजिलै फर्किने सक्ने वातावरण पनि नहोला नि त।
बिल्कुल उहाँहरूमा त्यो दृढता छैन, उहाँहरूमा त्यो राजनीतिक स्पष्टता पनि छैन, विचारको स्पष्टता पनि छैन। उहाँहरू अरू कसैले इन्स्ट्रक्सन दिएको भरमा, कसैले फर्म्याट दिएको भरमा त्यो फर्म्याटमा मात्रै हिँड्नुहुन्छ र फर्म्याटमा यदि हिँड्नु भएन भने उहाँहरूको सरकार फेरि परिवर्तन भएर अर्को सरकार आउन सक्छ। त्यसले गर्दा उहाँहरू खुदै चाहिँ आफ्नो जगमा आफ्नो बलबुतामा अडिनु भएको छैन।
हुन्छ, जस्तो अहिलेको केपी ओलीको सरकार, केपी ओलीको नेतृत्वमा जुन सरकार बनेको छ नि, यो सरकारलाई चाहिँ भारतबाट निम्ता आएन भन्ने छ। जबकि नेपालमा विगत लामो समयदेखि नेपालमा प्रधानमन्त्री नयाँ आउने बित्तिकै भारतबाट भ्रमणको निम्ता आउने, शुभकामना सन्देश सँगसँगै र भारतको राजकीय भ्रमण गर्ने त्यो खालको प्रचलन थियो। यसपटक चाहिँ केपी ओलीलाई भारतले नपत्याएकै हो।
होइन, त्यसरी त सिधै भन्न सकिँदैन। किन भन्नुहुन्छ भने अब यो सरकार पुरै भारतको विरुद्ध छ अथवा यो भारत सरकारलाई इन्भाइट नगर्नुको कारण भारत विरोधी भएर हो भनेर हामीले इन्टरप्रेट गर्नु हुँदैन। जस्तो कुनै पनि सरकार प्रमुख कुनै पनि देशमा जाँदाखेरि त्यो देशमा जाँदाखेरि के फाइदा हुन्छ अथवा यो सरकारमा रहेका प्रमुख अथवा सरकार प्रमुख जो छन् प्रधानमन्त्री छन्, त्यो प्रधानमन्त्रीले आवश्यकताको आधारमा भिजिट गर्नुपर्ने हो। तर हाम्रो विडम्बना के भएछ भने नेपालीहरूले सरकार यहाँ कुनै नयाँ बन्छ भने सबभन्दा पहिला मलाई भारतले इन्भाइट गर्नुपर्छ, भारतले इन्भाइट गर्यो भने हामी धेरै लामो समयसम्म टिक्छौँ भन्ने मानसिकता, एउटा हिंताबोधले हाम्रो सरकार, हाम्रा यहाँका मानिसहरूले त्यही अनुसारले पनि सोच्ने भएको हुनाले दुर्भाग्यवश हामीले भन्नुपर्छ भारतले इन्भाइट नगरेको हुनाले यो उहाँ जान पाउनु भएन, यो सरकार टिक्दैन कि। तर त्यस्तो होइन, त्यो चाहिँ उहाँहरूलाई इन्भाइट गर्दैमा टिक्ने पनि होइन र नटिक्ने पनि होइन। यो सवाललाई त्यसरी हामीले हेर्न चाहिँ मिल्दैन।
तर कतिपय सन्दर्भमा त पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले समेत भारतको लागि कम्फर्टेबल हुने सरकार होइन, यो सरकारप्रति चाहिँ भारत खुसी छ अथवा भारतले चाहिँ मेरो सरकारलाई रुचाएको छ भन्ने खालको त्यस्ता अभिव्यक्तिहरू दिएको हिसाबले पनि नेपालमा सरकारको आयु चाहिँ भारतको खुसीसँग भारतको इच्छासँग चाहिँ जोडेर त्यसरी हेर्ने पनि गरिन्छ नि त।
हिजो तपाईँले भने सही हो, हिजोका दिनहरूमा भारत प्रभावशाली थियो नेपालको राजनीतिमा। नेपालको राजनीतिमा भारतले जे चाहेको थियो त्यही हुन सक्थ्यो लामो समयदेखि। तर यो पछिल्लो समय जब चाहिँ 2063 को परिवर्तनपछि जुन चाहिँ संविधान जारी भयो अथवा संविधान बन्यो र 72मा संविधान जारी भयो, 2072मा संविधान जारी भइसकेपछि भारत चाहिँ क्रमिक रूपमा नेपालमा कमजोर हुँदै गएको छ र उसको इच्छा विपरीत पनि अरू सरकारहरू फर्म भएका छन् र उसको विपरीत पनि इच्छा विपरीत पनि यहाँ एजेन्डाहरू लागू भएको छन्। त्यसले गर्दा हिजोको कम्फर्टेबल सरकार भन्ने चाहिँ नेताहरूले भने जस्तै त्यो नभइकन अरू कसैको स्वार्थको लागि पनि यहाँ बन्न सक्छन् र अहिले भू राजनीति पनि त्यसरी डेभलप भइरहेको छ। र अहिले हामीहरू छिमेकीको अवस्थाहरू सबै हेर्दाखेरिमा यो भारतको कम्फर्टेबल सरकारभन्दा अन्य हिसाब किताबले भएको हुनाले नबोलाएको भनेर एउटा शङ्का त गर्न सकिन्छ, तर त्यति नै मात्रै आधारमा भारत नेगेटिभ भइहाल्यो भन्ने किसिमको कुरो होइन, तर भारत रक्षात्मक भएको चाहिँ हुनसक्छ नेपाल मामला।
नेपाल मामलामा भारत रक्षात्मक भयो। जस्तो परराष्ट्र मन्त्री आर्जु राणाले 4 दिने भारत भ्रमण गरेर नेपाल फर्किनु भएको छ। उहाँको सुरुको प्रोग्राम अथवा भनौँ कार्यक्रम चाहिँ स्वास्थ्य उपचारलाई मूल विषय बनाइएको थियो, तर पछि त उहाँको भारतको परराष्ट्र मन्त्री भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि उहाँको भेटघाट भयो। गर्दाखेरि तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ, उहाँको भ्रमणको एजेन्डा विषय?
यस्तो छ, तपाईँ हाम्रो चाहिँ एउटा नेपालीहरूको दुर्भाग्य भन्नुपर्छ। किन भन्दाखेरि एउटा परराष्ट्र मन्त्री कुनै मुलुकमा जान्छन्, हिजोको दिनहरूमा परराष्ट्र मन्त्री नहुँदाखेरि उहाँ चाहिँ एउटा नेत्रीको रूपमा रहँदाखेरि उहाँ स्वास्थ्य उपचारमा जानु, पर्सनल रूपमा चेक गर्न जानु त बेग्लै कुरा हो। एज ए परराष्ट्र मन्त्री एउटा पोर्टफोलियो बोकेर गइन्छ भने बिना एजेन्डा भिजिट गर्नु भनेको त्यो पनि कुनै हिसाब किताबले हामीले त्यसलाई स्वीकार्न पनि सक्दैनौँ र त्यो गलत कुरा हो। र यदि उहाँ चाहिँ एज ए परराष्ट्र मन्त्रीको रूपमा जानुभएको हो भने कोसँग भेट्ने कोसँग नभेट्ने पहिल्यै सेड्युल तय भएको हुन्छ र उहाँ चाहिँ कुनै चिया पसलमा अनायास चाहिँ म त्यहाँ जाँदै थिएँ, चिया पिउँदै थिएँ र चाहिँ प्रधानमन्त्री प्रवेश गर्नुभयो र मैले ठ्याक्कै भेटेँ भन्ने जस्तो गरी लकिली मैले भेट भयो भन्ने किसिमका उहाँका अभिव्यक्तिहरू र चाहिँ मैले भेट्दाखेरि उहाँ चाहिँ असाध्यै ध्यान दिएर मेरो कुरो सुनिदिनु हो भन्ने किसिमको अभिव्यक्तिहरू त्यो अत्यन्त दुःखदायी र एउटा चाहिँ हामीले के भन्नुपर्छ भने लज्जास्पद भन्नुपर्छ।
जस्तो उहाँले त भन्नुभयो कि हजुर अझै मात्र अरे
कूटनीतिक हिसाब किताबले पनि यस्ता किसिमका अभिव्यक्तिहरू हाम्रो परराष्ट्र मन्त्रीले बोल्नु भनेको हाम्रो कूटनीतिक अपरिपक्वता, हाम्रो कूटनीतिक एउटा चाहिँ दक्षता नभएको अर्थमा हामीले लिनुपर्छ। किन भन्दाखेरि कूटनीतिक रूपमा कूटनीतिक चाहिँ कूटनीतिज्ञहरूको प्रमुखको रूपमा रहेको परराष्ट्र मन्त्रालयको प्रमुख एउटा परराष्ट्र मन्त्री त्यहाँ जाँदाखेरि नेपाल र भारतका बिचमा रहेका कैयौँ विवादहरू छन्, ती विवादहरूलाई कमसेकम न्यारो डाउन गर्ने र त्यसलाई चाहिँ कुनै एउटा चाहिँ विषयमा पनि सम्झौता गरेर आएको भए अथवा हामीले चाहिँ यो कुरा ठुलो उपलब्धि गऱ्यौँ भन्न सकिन्थ्यो। हामीसँग सीमा विवाद रहेका छन्, हामीसँग डुबान समस्या रहेका छन्, हामी चुच्चे नक्सा जारी गरिसकेपछि त यति ठुलो विवाद त्यहाँ रहेको छ। धेरै कुराहरूमा हामी भारतसँग विवादमा छौँ र त्यो विवादहरूको कुनै एउटा दक्षतापूर्वक उहाँले समस्या समाधान गरेर त्यहाँ सेटल डाउन गर्नुभएको भए उहाँको कूटनीतिक दक्षता मान्न सकिन्थ्यो। उहाँ चाहिँ गएर म चिया खाएँ र लकिली भेटेँ भन्ने मात्रै भनेको हुनाले हामीले चाहिँ कूटनीतिक रूपमा यो चाहिँ भ्रमण असाध्यै असफल भयो भनेर हामीले चाहिँ भन्न सक्छौँ।
उहाँको भ्रमण त यो भ्रमणलाई त मोर देन एक्सपेक्टेड जस्तो नै भयो भनेर भनिन्छ। धेरै विश्लेषकहरूले त्यसो भनेका छन् कि परराष्ट्र मन्त्री आर्जु राणाले मोदीको भेट पाउलान् कि नपाउलान्, पाउलिन् कि नपाउलिन् भन्ने खालको पहिला विश्लेषण हुन्थ्यो। तर जबकि उनी भारत गएकै दिनैदेखिबाट उहाँको चाहिँ नि औपचारिक भ्रमणहरू सुरुवात भयो होइन। त्यस हिसाबले पनि अब उहाँको जुन भ्रमण कूटनीतिक हिसाबले जुन तपाईँले सङ्केत गर्नुभयो त्यो चाहिँ हाम्रो लागि चाहिँ त्यति उपयुक्त देखिएन, उहाँको जुन आएपछिको जुन अभिव्यक्तिहरू भन्नुभयो होइन। अब के लाग्छ, यताबाट त उता नरेन्द्र मोदीलाई इन्भिटेसनको निम्ताको पत्र त गयो, अब केपी ओलीले पनि भारततर्फबाट भ्रमणको निम्ता पाउलान्?
यो सरकार यस्तो छ कि यो सरकारको फर्म भारतको चाहना विपरीत भएको हुनाले अथवा यो सरकार किन फर्म भएको भन्ने हिसाब किताबले छिमेकीले पनि एउटा कन्फ्युजनमा रहेको, छिमेकी पनि कन्फ्युजनमा रहेको हुनाले त्यो एउटा कन्फ्युजन हटाउने प्रयासस्वरूप यो परराष्ट्र मन्त्रीको भिजिट भएको हुनसक्छ। यो ठुला एजेन्डा नभइकन एउटा रिकग्निसन प्राप्त गर्नको लागि हामी चाहिँ सरकार यो मानेमा फर्म गरेका छौँ र हाम्रो सरकारको उद्देश्य यो हो भनेर एउटा साधारणतया तपाईँ हामीप्रति चाहिँ एउटा अविश्वास नगर्नुहोस्, हामीले यस्तो गर्न सक्छौँ भन्ने हिसाब किताबले केवल गुडविल, केवल स्पष्टीकरण लिन अथवा त्योभन्दा कूटनीतिक शब्दमै भन्नुहुन्छ भने गुडविल आर्जन गर्ने हेतुले यो भिजिट भएको हुनसक्छ।
स्पष्टीकरण दिनको लागि
किन भन्दाखेरि केही दिन अगाडि अमेरिकाका उपविदेश मन्त्री यो रिचर्ड आर बर्मा यहाँ आउनुभयो। त्योभन्दा अगाडि चाहिँ भारतीय विदेश मन्त्री जुन चाहिँ विक्रम मिश्री पनि यहाँ आउनुभएको थियो र उहाँहरूको एक प्रकारको चाहिँ रिपोर्टिङ पनि त्यहाँ भएको होला। र यो बङ्गलादेशमा घटेको घटनाले र उप विदेश मन्त्री अमेरिकन चाहिँ जुन यहाँ आएको हुनाले पनि भारत चाहिँ सशङ्कित भएको हुनसक्छ। नेपालमा केही भइरहेको छ कि, केही खिचडी पाकिरहेको छ कि भन्ने हिसाब किताबले पनि भारतले सोचिरहेको हुनसक्छ। त्यो नसोचोस् भन्नको लागि नेपालमा यस्तो अवस्था छ, हामीप्रति विश्वास गर्नुहोस् भन्ने आधारले पनि त्यो एउटा विश्वास जगाउनकै लागि पनि विदेश मन्त्री हाम्रो चाहिँ परराष्ट्र मन्त्रीको भ्रमण त्यहाँ भएको हुनसक्छ।
हुन्छ। यो त भयो काङ्ग्रेस एमाले र अहिले सरकारको विषय छ। यो रासोपाको भविष्य तपाईँले कस्तो देख्नु भएको छ? अहिले त्यति स्वस्थकर समाचारहरू त आइरहेका छैनन् रासोपाको बारेमा।
अनि यस्तो छ, हामीले रासपा जुन चाहिँ अहिले पछिल्लो समय जुन 2079 को मक्सिरमा यहाँ आम निर्वाचन भयो, त्यो हुँदाखेरि एउटा अनपेक्षित रूपमा रासपाले 21 सिट जुन जित्यो। त्यति बेला हामीले के सोचेका थियौँ भने एउटा शिक्षितहरूको पार्टी, यङहरूको पार्टी यो नेपाललाई हाँक्ने किसिमको सवालमा उनीहरूले हिजो जुन अभिव्यक्त गरेका कुराहरूलाई यहाँको भ्रष्टाचारलाई उन्मूलन गर्ने सवालमा 46 सालदेखिका चाहिँ भ्रष्टहरूलाई अथवा इतिहासमै भएका ठुला भ्रष्टाचारका काण्डहरूलाई हामी छानबिन गर्छौँ र यसरी यो देशलाई विशुद्ध भ्रष्टाचार मुक्त गर्छौँ भन्ने उहाँहरूको जुन भनाइ थियो। तर अहिले पछिल्लो समयमा आएर के भयो त भन्दाखेरि भ्रष्टाचार यो चाहिँ मुक्त गर्छौँ भन्ने पार्टीकै चाहिँ चेयरम्यान जुन चाहिँ सहकारी केसमा मुछिनु भएको छ, उहाँकै चाहिँ बारेमा इन्भेस्टिगेसन गर्नको लागि एउटा समिति नै बनाएको छ। त्यो समितिले आज उहाँलाई बयानको लागि बोलाएको छ र हिजो मात्रै समाचार सुनिँदैछ एउटा सर्भरमा चाहिँ उहाँले 2 करोड रुपियाँ अपचलन गरेको रेकर्ड भेटियो भन्ने किसिमको कुराहरू आएछ। त्यो कारणले गर्दा यो पार्टीबाट पनि ठुलो आशा गर्ने ठाउँ रहेन, किनकि उहाँ त्यहाँभित्रका पार्टीका नेताहरू पनि धेरै पार्टीका नेताहरू विवादित बन्न थाल्नु भएको छ। उहाँका धेरै अभिव्यक्तिहरू त्यसरी नै आइरहेका छन् र यो भ्रष्टाचारको केसमा यो पछिल्लो समय यस्तो आएको हुनाले पनि यो सरकारमा हिजो उहाँहरू हुँदाखेरिमा जुन केही गर्नुहुन्छ कि भन्ने आशा थियो त्यो पनि गर्न सक्नु भएन। त्यसले गर्दा यो पार्टीले भोलिका दिनहरूमा 84मा ठुलो सिट ल्याउला अथवा यो देशलाई परिवर्तन गर्ला, भ्रष्टाचार मुक्त गर्ला भन्ने आशा गर्ने ठाउँ चाहिँ रहेन।
त्यसो त रासोपाको पूर्व महामन्त्री नै भन्नु पर्यो, किनभने उहाँ अहिले पार्टीमा हुनुहुन्न। उहाँले अहिले तत्कालै निर्वाचन भइहाल्यो भने रासोपाले राष्ट्रिय पार्टीको हैसियत पनि प्राप्त गर्दैन, एक ठाउँमा पनि चुनाव जित्दैन भनेर त उहाँहरूले नै त्यो कुरा स्वीकारिसक्नु भएको छ। र रासोपाको जुन किसिमको चाम थियो सुरुमा, अहिले त्यो किसिमको त छैन भने अब नेपाली जनताले विकल्प चाहिँ कसलाई हेरेर बस्ने त? कतापट्टि चाहिँ एउटा दियोको आश गर्ने त? अब
अहिले यस्तो छ, त्यो आशा भनेको के हो त भन्दाखेरि हामीले अहिले पुराना पार्टीहरू देखिएका पार्टीहरूबाट राजनीतिक भविष्य देखिरहेका छैनौँ अथवा नेपालमा चाहिँ कुनै केही भइहाल्छ कि भन्ने आशा गर्ने ठाउँ छैन। तर त्यसको अर्थ के हो त भन्दाखेरि टोटल्ली हामी निराशावादी हुनुपर्छ भन्ने पनि छैन। यिनी पार्टीभित्रकै नेताहरू अथवा साना चाहिँ जुन मतलब सेकेन्ड थर्ड चाहिँ जेनेरेसनका चाहिँ नेताहरू जुन हुनुहुन्छ नेकपा एमालेभित्र, काङ्ग्रेसभित्र पनि त्यस्ता मान्छेहरू हुनुहुन्छ भने उहाँहरूले आफ्नै नेताहरूले गल्ती गर्नुभएको छ भने पनि त्यो नेताहरूलाई कारवाही गर्नको लागि अथवा त्यो अगाडि आएर उहाँहरूले चाहिँ पहल गर्नुपर्छ। यदि त्यो गर्न पनि सक्नुभयो भने पनि एउटा राम्रो बाटो आउन सक्छ।
भनेको ठुला राजनैतिक दलहरूभित्र एउटा शुद्धिकरणको एउटा अभियान।
शुद्धिकरणको अभियानै छेडिनुपर्छ। अनि अर्को कुरो भनेको अहिले हामीले सोचे जस्तो नभइकन भोलि फरक प्रकारले अरू कसैले पनि राम्रो यङहरूले अथवा राम्रो विचारसहित स्पष्ट चाहिँ एउटा भिजनसहित देश हाँक्ने गरी पार्टी बनाएर आउनुभयो भने त्यो पार्टीले पनि देशमा एउटा निकास दिन सक्छ। आशा गरौँ कुनै एउटा नयाँ पार्टी बनोस् र त्यसले एउटा स्पष्ट कार्यदिशा लिएर विचारसहित आओस् भन्ने हामीले आशा गर्न सक्छौँ। त्यो आयो भने चाहिँ नेपालले फेरि एउटा राम्रो बाटो समात्न सक्छ।
हुन्छ, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।